यो खबर भित्रको खबर हो, म सुमन ढुङ्गाना। दर्शकवृन्द, थुप्रै सम्भावना र समृद्धको बाटो भए पनि सधैँभरि गरिबी, अभाव, रोग र भोकसँग जुधिरहेको मध्यपश्चिमको पहाडी र विकट अञ्चल कर्णाली हो। यहाँ कर्णालीको सम्भावना र समृद्धिको भन्दा त्यहाँको पीडाको मात्र चर्चा गर्छन् र कर्णाली र पीडालाई पर्याय नै बनाइदिएका छन्। र त अहिलेसम्म पनि कर्णालीको एक जिल्ला अझै सडक सञ्जालले छुन सकेको छैन। हो, हामी कुरा गरिरहेका छौँ कर्णालीको हिमाली जिल्ला हुम्लाको। चीनको मानसरोवर र कैलाश पर्वत जाने मुख्य नाका भएर पनि र उत्तिकै मात्रामा पर्यटक आउने जाने भए पनि हुम्लालाई त्यहाँको समस्यासँग मात्र जोडेर हेर्छन् शासकहरू। बिरलै मात्र खबरमा आएको हुम्लाको लिमी भ्यालीको विषयमा केन्द्रित हुनेछौँ आजको श्रृङ्खला। दर्शकवृन्द, हुम्लाको लिमी भ्याली पर्यटकहरूको रोजाइमा पर्ने अर्को नयाँ गन्तव्य हो नेपालको। लिमी भ्याली तीनवटा गाउँ तेल, हल्जी र जाग मिलेर बनेको छ। हुम्ला सदरमुकामबाट करिब 5 दिनको पैदल यात्रा पश्चात पुगिन्छ लिमी भ्याली। लिमी भ्यालीमा तिब्बतियन सांस्कृतिक जीवन्तता रहेकाले पनि यो क्षेत्रमा पर्यटकहरूको रोजाइमा पर्न सफल भएको हो। लिमी भ्यालीका 3 गाउँ एक आपसमा पुग्नका लागि 3 घण्टा लाग्छ। यो क्षेत्रमा स्थानीयहरूले मिलेर गाविस अध्यक्ष लगायतका पदाधिकारीहरू चयन गर्ने गर्छन्। तिनै पदाधिकारीहरूले गाउँको नीति नियम तथा कार्यहरू गर्ने गर्छन्। यो क्षेत्रमा स्थानीयहरूको झै झगडा तथा समस्या भएमा आफ्नै गाउँमा वडाध्यक्षबाट समस्या समाधान गर्ने प्रावधान रहिआएको छ।
सम्पत्तिको छ भनेपछि अब तलतिर जान गइहाल्छ सिमकोटतिर, नतिर यता अलिकति यतातिर झगडा भएपछि आफै यहीँ मिलाएर आफै गाउँतिरै मिलाउँछ। फेरि आफै गाउँतिर नमिलेपछि तिन गाउँ जोडेर त्यहीँ सुनखानीमा जान्छ, चौकीको ठाउँ बस्ने ठाउँमा जान्छ।
त्यहाँ जान्छ सुनखानीमा
अनि तिनै गाउँको मिलाएर अनि त्यहाँ मिलाएछ। त्यहाँ नमिलेपछि अनि हामी तलतिर गयो।
लिमी भ्यालीको 3 गाउँ मध्ये प्रमुख गाउँ हो हल्जी गाउँ। यो गाउँमा रहेको प्रमुख आकर्षण भनेको हल्जी गुम्बा हो। 1000 वर्ष भन्दा बढी पुरानो गुम्बा धार्मिक तथा ऐतिहासिक रूपले निकै महत्व रहेको छ। गुम्बा गएको महाभूकम्पमा केही क्षति भएको छ भने केही भित्ताहरू चर्केको छ, जसले गर्दा गुम्बाको भित्तामा कोरिएका चित्रहरूलाई असर छ। गुम्बा भित्र रहेका मूर्तिहरू पनि निकै धुलोमा परिणत भएका छन्। सदरमुकामबाट निकै टाढा भएका कारण पनि यसको जति चर्चा परिचर्चा हुनुपर्ने हो त्यो त्यति हुन सकेको छैन। गुम्बाका मूर्तिहरू पनि निकै कलात्मक रहेका छन्। समुद्री सतहबाट 3660 मिटर उचाइमा रहेको छ। लिमी भ्यालीका स्थानीयहरूको मुख्य बाली भनेको जौ, गुलियो फापर र आलु हो। यहाँका स्थानीयहरूको मात्र नभएर लिमी भ्यालीका सबै मानिसहरू चीनको ताक्लाकोट रोजगारीका लागि जाने गर्छन् र ताक्लाकोट नहुँदो हो त बिहान बेलुकाको छाक टार्न मुस्किल हुने थियो।
दर्शकवृन्द, तपाईहरुले देखिरहनु भएको यो हुम्ला जिल्लाको हल्जी गाउँ हो, जुन लिमी भ्यालीमा पर्छ। लिमी भ्यालीमा रहेका तीनवटा गाउँमध्ये यो एउटा गाउँ हो, जहाँ 1000 वर्षभन्दा पुरानो पनि गुम्बा रहेको छ। योबाट के थाहा हुन्छ भने यो गाउँ 1000 वर्षभन्दा पनि पुरानो गाउँ हो र यहाँ गाउँका बासिन्दाहरू विशेष गरी चीनसँग सम्बन्ध राख्दछन् र चीनमा आफ्नो कारोबार गर्दछन्। नेपालभन्दा पनि चीनमा चाहिँ बढी कारोबार हुने गर्छ र आफ्नो दैनिक रोजीरोटी लगायत आफ्नो सम्पूर्ण कार्यहरू चीनमा गर्ने गर्दछन्। र अहिले बिस्तारै यो गाउँका बासिन्दाहरू आफ्ना बालबालिकालाई शिक्षा दिनको लागि काठमाडौँ लगायत इन्डियासम्म पठाउने गर्दछन्।
लिमी भ्यालीको अर्को गाउँ जागका अध्यक्ष नर्बु लामा भन्छन्, जागमा 500 जना जतिको बसोबास रहेको छ भने करिब 60 घर दूरी रहेका छन्। उनी भन्छन्, लिमी भ्यालीलाई सड़कले जोडेको एउटा मात्र भ्याली हो, जुन 3 वर्ष मात्रै भयो। अहिले लाप्चा नाकाबाट सामान ल्याउने गरिन्छ। लिमी भ्यालीमा लाप्चा नाका स्थानीय र चीनसँग सरसल्लाह गरेर खुल्ने गर्दछ। लिमी भ्यालीमा रहेको जागदेखि चीनको लाप्चा बोर्डरसम्म 30 किलोमिटर दूरी रहेको छ।
कामै गर्छ।
व्यापार केही छैन, व्यापार हुन त अब बसेर काम बसेर त्यही हुन्छ।
मजदुरी नै गर्ने हो त्यहाँ।
के
काम चाहिँ के के काम गर्छ नि?
काम थोरै त्यही चाइनिजको त्यही घरको काम हुन्छ।
त्यो चाइनिजको काम घर बनाउने,
अब के कुचु के भन्छ चाङमा सफा गर्ने, त्यही महिनामा ज्याला दिन्छ, मजदुर गर्ने।
सफा गर्ने, घर सफा गर्ने, त्यो घरको काम गर्ने। मजदुरी गर्ने।
लगभग एक घरबाट एकजना रोजगारीको लागि ताक्लाकोट जान्छन्। त्यस्तै लिमी भ्यालीको अर्को गाउँ हो तिल। तिल गाउँमा 52वटा घर रहेका छन्। यो गाउँ हिल्सा नाकाबाट सबैभन्दा नजिक पर्छ। विदेशीहरू आउँदा गाउँमा बसे बापत गाउँलेहरूले निश्चित शुल्क समेत लिने गरेका छन् र त्यसले बिस्तारै यहाँका मानिसलाई व्यावसायिकतातर्फ धकेल्दैछ।
भनेको इन्डियन टुरिस्टहरू प्लस चाहिँ अन्य मुलुकका टुरिस्टहरू चाहिँ ओहोरदोहोर गर्ने बाटो, सबैभन्दा बढी चाहिँ ओहोरदोहोर गर्ने नाका भएकोले यसलाई व्यवस्थित गर्न जरुरी छ। अर्को अहिले पनि राज्यले चाहिँ हुम्लामा अहिले खाद्यान्न चाहिँ नेपालगञ्ज हुँदै सुर्खेत हुँदै जो ओसारिरहेको छ, हिल्सा नाका व्यवस्थित गरेर मोटर बाटो चाहिँ सिमीकोट हुँदै चाहिँ बाजुरा, मुगु अन्य चाहिँ जिल्लाहरूमा चाहिँ पुगाउने हो भने राज्यको दायित्व चाहिँ आर्थिक दायित्व जुन छ त्यो कम हुँदै जाने र सस्तो पर्ने देखिन्छ। यसलाई चाहिँ हामीले विशेष गरी अब म त भन्छु हिल्सा नाका भन्दा पनि यसलाई चाहिँ छ नि टुरिस्ट नाका, विशेष हाम्रो नेपालको चाहिँ टुरिस्ट नाका मध्येको एउटा महत्त्वपूर्ण नाका हो। यसलाई चाहिँ संरचना बनाउनु पर्यो, यसलाई अस्थायी होइन अब स्थायी रूप दिनु पर्यो। चाइना तिब्बत सरकारले पनि यसलाई चाहिँ पहल गर्नु पर्यो, त्यस्तै नेपाल सरकारले पनि पहल गरेर यसलाई तत्काल राम्रोसँग व्यवस्थित गर्ने हो भने सम्भवतः यसलाई चाहिँ संसारको ध्यान चाहिँ खिच्न सक्छ र चाहिँ जो गरिबीको रेखामुनि रहेका कर्णालीवासीहरूलाई यसले ठुलो टेवा पुगाउन सक्छ।
चीनको चर्चित धार्मिक स्थल मानसरोवर र कैलाश पर्वत जाने रूट भएकाले पनि लिमी भ्यालीले बिस्तारै आफ्नो स्वरूप फेर्दैछ। दर्शकवृन्द, सरकारको गैर जिम्मेवारका कारण हुम्लामा सरकारी संयन्त्रको उपस्थिति निकै कम छ। अझ त्यसमा लिमी भ्यालीको अवस्था त झन नाजुक नै छ। गाउँमा कुनै झै झगडा वा विवाद भयो भने प्रशासनले होइन, आफ्नै समाधान गर्छन्, अर्थात् गाउँलेले आफ्नै छुट्टै नीति नियम बनाएका छन् र त्यही नियममा बाँधिएका पनि छन् उनीहरू। तर स्वास्थ्य, शिक्षा जस्ता आधारभूत कुरा भने निकै पिछडिनु परेको छ लिमीका जनता। गाउँमा कोही बिरामी भयो भने 4 दिन लगाएर सदरमुकाम झर्नुपर्छ, नत्र मृत्यु पर्खनुको विकल्प छैन। त्यत्रो भ्यालीमा 5 कक्षा उत्तीर्ण गरेको मान्छे भेट्न निकै मुस्किल छ। यी र यस्तै समस्याका थुप्रै पोका बोकेर उज्जवल लिमीको सपना देखेर बसेको छ हुम्लाको लिमी भ्याली।
हिमाली जिल्ला हुम्लाको लिमी पुग्दै गर्दा बाटोमा असाध्यै मनमोहक दृश्यहरू देखिन्छन्। यहाँ केवल प्रकृतिले दिएको अनुपम सुन्दरता मात्र छैन, यहाँकै मौलिकता बोकेका कैयन संस्कृतिहरू पनि छन् जो उहिलेदेखि जीवन्त छन्। यहाँका मान्छेहरू यस्तै सुन्दरता र संस्कृतिसँग रमाएर बाँचेका छन्। आफैमा यसरी रमाएको हुम्लाको लिमीसँग प्रकृतिसँग जति नजिकको साइनो छ, देशको सरकारसँग त्यति नजिक छ जस्तो लाग्दैन। स्थानीय निकायको उपस्थिति असाध्यै न्यून छ यहाँ। शिक्षा, स्वास्थ्य, संचार, यातायात कुनै कुराको पहुँच बिना चलेको छ यहाँको जिन्दगी। यो सदरमुकामबाट निकै टाढा भएको गाउँ हो, त्यसैले सरकारसँग टाढा छ यो गाउँ।
खास अब गर्नु चाहिँ गर्नुभयो होला, तर हामी यहाँ चाहिँ आउन चाहिँ आएको छैन त्यति विकासको लागि।
ए, अनि यो गाउँको विकासको लागि के गरिदिनुपर्छ जस्तो लाग्छ?
अब त्यो त अब खास गरी त्यो मैले अघि भनेको कुरो नै हो। मुख्य चाहिँ अब शिक्षाको आवश्यक छ, त्यसपछि अनि स्वास्थ्य र अनि विद्युतको अलिकति यहाँ,
जस्तो यहाँका मान्छेहरू बिरामी भयो भने खाना लिनु पर्यो भने कहाँ जान्छन्?
अनि सिधै हामी यहाँको अब क्लिनिकबाट के अरू संस्थाको स्वास्थ्य सेवा यहाँ हुनुहुन्छ, उहाँबाट पाएको औषधि माग्छ, अनि त्योमा ठिक भएन भने हामी सिधै तालाकोट।
लिमीबाट केही कोस पर चीनसँग जोडिएको सिमाना पर्छ, त्यसैले अस्थायी प्रहरी चौकी पनि रहेको छ यहाँ। गाउँबाट आजसम्म कसैले एसएलसीसम्म पास गरेको छैन। शिक्षाबाट कति नजिक र टाढा भन्ने कुरा यहीँबाट थाहा हुन्छ।
आफ्नो सदरमुकाम आउन निकै टाढा पर्छ, त्यसैले बजारको लागि उनीहरू चीनसँगको सीमा क्षेत्र ताक्लाकोट पुग्ने गर्छन्। सीमा वारपार गर्नका लागि प्रशासनले पास त उपलब्ध गराउँछ, तर पासको म्याद थप्न सदरमुकाम नै आउनुपर्छ।
मेरोले के छ भने समाचार सबदेखि त्यही बाटोको समस्या छ, एक छ है। एक के छ भने मेरो चाइने बोटलमा जानलाई, चाइनेमा जानलाई त्यही पासपोर्ट बनेको छ नि कर्म सिमकोटमा, त्यही पास बनेर पासको त्यही रिन्यू गर्नु साल सालमै त्यहाँ सबै मान्छे त्यहाँ जानुपर्छ है।
सिमकोट जानुपर्छ।
सिमकोट त्यहीलाई दुःख छ, त्यहीलाई समस्या धेरै छ। दुई मान्छे त्यहाँ सिमकोटबाट त्यहाँ परेर यहाँ रिन्यू गर्नुलाई त्यहाँ परेर सालमा परेर त्यही राम्रो थियो है। अब त्यहाँ जानुलाई धेरै गाह्रो छ, सबै धेरै खर्च पनि लाग्छ, बुढो पनि जानुपर्छ, केटी पनि अब त्यही जानु पनि सक्दैन, त्यहीलाई दुःख छ।
स्थानीयहरू शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकताबाट वञ्चित छन्। सड़क सञ्जालले जोडिए यहाँको दैनिकी कति सजिलो हुन्थ्यो होला। उनीहरूको गुनासो छ, दुख बिमार हुँदा एक दिनको बाटो हिँडेर चीनसँगको सीमा क्षेत्र पुग्नुपर्छ कि हेलिकप्टर नै चार्टर गर्नुपर्छ, जुन न्यून आर्थिक अवस्थाका मानिसहरूको पहुँचमा छैन। त्यसैले पनि दुःख बिमार लाग्दा अधिकांशसँग मृत्यु कुर्नु सिवाय अर्को विकल्प छैन।
त्यो अब त्यहाँको मेन समस्या भनेको सर, अब हजुरले त्यो हल्जी गाउँमा बस्यो भन्नुभयो होइन, सबैभन्दा त्यो समस्या भन्नुभयो त्यो अब अहिले 5 वर्ष रोकियो सर। 64 सालमा लगातार त्यो वर्षेनी असाढको 9-10 गतेदेखि 15-16 गतेदेखि यता 9-10 गतेदेखि यता त्यो पहिरो आयो हेर्नुहोस्।
पहिरो आयो।
त्यहाँभित्र चाहिँ एउटा हिमताल रहेछ, त्यो हिमतालमाथि त्यो माथि हिमाल रहेछ, त्यो भित्र उसमा त्यो हिमालको हिउँ पग्लेर त्यो हिमतालमा आउँदो रहेछ, त्यो पानी भरिएर अनि तल पहिरो आउँथ्यो कि लगातार हरेक वर्ष आउँथ्यो।
ए, हरेक वर्ष?
अब 4 वर्ष आएन, अब लगातार आएन।
ए
64, 65, 66बाट आयो त्यति वर्षसम्म, अनि अहिले आएन। त्यहाँ आएर घर पनि बगाएको छैन हेर्नुहोस्, दुईवटा घर त बगाइदिइसक्यो त्यहाँ, एकदम जोखिम छ।
हो हो।
पछि भोल न
कुन हिमाल भन्नुभयो त्यो चाहिँ?
हिमालको नाम थाहा छैन सर, त्यो अब त्यहीँभित्र छ, त्यो हल्जीको भित्र के भन्छ अब।
हिमतालको नाम चाहिँ?
लिमी भ्यालीको जाँगबाट नजिक पर्ने सीमा नाका हो लाप्चा नाका, तर यो नाका चीनले आफ्नो अनुकूलता देख्दा मात्रै खुला हुने गर्छ। खाद्य पदार्थ तथा दैनिक सामानको लागि यो नाका बाहेक उनीहरूको लागि अर्को विकल्प छैन। यसरी हिमालको काखमा रही त्यही हिमालको चिसो सिरेठोसँगै बाँचेका हुम्लाका लिमेलीहरू कम्तीमा जिउनका लागि आवश्यक पूर्वाधार।
दर्शकवृन्द, विनाशकारी भूकम्पपछि उत्तरको प्रमुख नाका सिन्धुपाल्चोकको तातो पानी बन्द भयो। त्यसको विकल्पको खोजी भइरहेको बेला हुम्लाको हिल्सा नाका चर्चाको शिखरमा छ। तिब्बततर्फ त चीनले सम्पूर्ण पूर्वाधार निर्माण गरिसकेको छ, तर नेपालतर्फ सीमावर्ती लिमी भ्यालीको र जनताको अवस्था यस्तो नाजुक छ कि जसका कारण त्यहाँका बासिन्दा भन्छन् नागरिकता पनि नहुँदो हो त हामी आफैलाई नेपाली नै होइन जस्तो लाग्थ्यो। आफ्नै देशका जनताले यस्तो भन्ने वातावरण किन पैदा भयो? किन राज्य पुग्न सकेन लिमी भ्यालीसम्म? यस्तै यस्तै प्रश्न राखेका छौं हुम्लाका प्रमुख जिल्ला अधिकारीलाई।
एउटा एथिक्स हो वास्तवमा है। अब यसलाई अब त्यसरी गर्ने बित्तिकै के कानुन लगाउने भन्ने कुराहरू कानुन त ठ्याक्कै त्यसैको लागि त बनाइएको छैन।
छैन।
तर हामीले तिनीहरूलाई एउटा मोरल्ली बाउन्ड गर्नको लागि के गर्यौँ भने त्यस्तो नगर। यहाँ मैले के गरेँ भने मेरो प्रयास सबै चाहिँ के अरे एयरलाइन्सका सञ्चालकहरूलाई यहाँ बोलाएँ, टावरलाई बोलाएँ, अनि के भन्यो भने तपाईँहरूको फ्लाइट कसरी व्यवस्थित गर्नु भने सबै विदेशीलाई फोकस नगर्नुहोस्, नेपालीका लागि पनि सिट छुट्याउनुहोस्, बिरामीका लागि छुट्याउनुहोस्।
हो, सिट छुट्याउनु पर्यो।
भनेपछि बिरामी आएन भने ठिक छ, बिरामी ठाउँमा इन्डियन उडाउनुहोस्, अर्को उडाउनुहोस्, केही छैन। तर हरेक एयरलाइन्सले दुईवटा टिकट हरेक फ्लाइटमा बिरामीका लागि जो जिल्ला प्रशासन कार्यालयले लेख्छ त्यसलाई दिनुपर्छ भन्दा सबै सहमत भए, कसैले हुन्न भनेन, सबैले प्रशंसा पनि गरे।
हरेक फ्लाइटमा।
तर अब जाने बेला कहिले के हुन्छ भने बिरामी त्यहीँ हुन्छ, नलगिएर जान्छन्, हामी दौडेर गएर किन बिरामी लगिनुहोस्। मैले हिजो अस्ति के भन्नु भने तपाईँहरू बिरामी हुनुहुन्न, मानवता छैन तपाईँलाई, के कानुन लगाउनु त मैले भन्नु न। अब तत्काल त्यसलाई त्यहाँ थुनिहाल्नु पनि भएन, पुर्काइहाल्नु पनि भएन।
राज्यको अङ्गहरू पुग्नु पर्यो भन्दाखेरि तपाईँको भन्सार राख्नु पर्यो राज्यले। भन्सारपछि तपाईँको बोर्डर पेट्रोलिङको लागि अब सशस्त्र प्रहरी राख्ने गरेको छैन, वो राख्नु पर्यो। अनि हजुरको त्यसपछि इमिग्रेसन राख्नु पर्यो। अहिले इमिग्रेसनै छैन, त्यहीँ सिमीकोटबाटै काम चलाइरहेको छ उहाँहरूले। अब त्यो सिमीकोट र हिल्साको दूरी कति छ भने हजुरहरूले हेरिरहेको देखिसक्नु भएको छ। अर्को कुरा चाहिँ हामीलाई एकदम नेसेसरी भनेको यो हिमालयन अब रेस्क्यु सेन्टर चाहियो हजुरको। हेर्नुहोस् है, अब त्यहाँ कस्तो हो भने तपाईँको एयरलाइन्स एक्जिट भएर यता आइसकेपछि राति उता छिराउँदैन, राति उता नछिराउँदाखेरि एटलिस्ट उसले अक्सिजन दिएर राख्ने ठाउँ त्यस्तो चाहिँ चाहिन्छ।
पर्यटन विकासको लागि हामी एज अ व्यवसायी हामीले देखेको चुनौती भनेको अति धेरै छ। एक त हामी जुन हिसाबले व्यवसाय गर्न लागिरहेको छौँ अति तनावका साथ व्यवसाय गर्न गरेर गइरहेको हुन्छौँ। किनभने तपाईँको अहिले यो पिरियडमा अब नेपालमा टुरिस्ट चल्ने सिजन भनेको मेन दुईटा, एउटा स्प्रिङमा मार्च अप्रिल मेतिर चल्ने हो, अहिले गएर अनि पछि चाहिँ अटम सिजन अक्टोबर नोभेम्बर चल्ने हो। त्यो टाइममा हामीले नेपालगञ्ज विमानस्थलमा एउटा पनि जहाज नेपालगञ्ज विमानस्थलमा जहाजै पाउन मुस्किल छ। मिन्स कर्णालीमा ओहोर दोहोर गर्नलाई एउटा मात्र साधन त्यो जहाजमा टिकट पाउन एकदम मुस्किल छ। हामीले नेपालीले पनि टिकट पाउँदैनौँ र विदेशी। अब कर्णाली पुग्नलाई मेन ऊ भनेकै एक्सेस भनेकै जहाजबाट जाने हो, प्लेनबाट जाने हो। त्यो बेला प्लेनको टिकटै नपाएपछि हामी व्यवसायले के टुरिस्ट पठाउने र कसरी व्यवसाय गर्ने?
त्यो लिमीमा तपाईँको अहिले पनि अस्ति पर्यावरण सम्बन्धी संस्थाले आएर अध्ययन पनि गरेको छ। त्यहाँ चाहिँ धेरै तपाईँको चाहिँ नि ऊहरू वन्यजन्तुहरू पनि तपाईँको चाहिँ त्यो लोपोन्मुखै वन्यजन्तुहरू, त्यस्तै तपाईँको चाहिँ यो जडी ऊहरू फुलहरू पनि तपाईँको चाहिँ प्रिसियस टाइप गरेका छन्। त्यसमा मानवीय गतिविधि चाहिँ धेरै बढाउँदाखेरि चाहिँ त्यसलाई असर पर्ने कारणले गर्दाखेरि यो व्यवस्थितै गर्नु आवश्यक जस्तो लाग्छ मलाई। यद्यपि तत्कालीन समय पनि त्यही सोचबाट भयो होला होइन। र अर्को कुरा के हुन्छ भने त्यो त एकदमै तपाईँको चाहिँ प्रिसियस अवस्था छ नि। लिमीमा तपाईँले हेरेर आउनुभयो होला होइन, अब कस्तो सिनेरी पाउनुभयो। अब त्यहाँ लगेर चाहिँ खै खै मान्छेको चाहिँ ओहिरो लगाइदिने हो भने त्यहाँ त तपाईँको हर किसिमले समस्याग्रस्त हुनसक्छ।
लिमी भ्यालीलाई राज्यले चाहिँ विशेष क्षेत्र घोषणा गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने अब विश्वमा नपाइने जनावरदेखि लिएर त्यो लिमीको महत्वै अर्को छ। विभिन्न किसिमको पहिला पहिला पुर्खादेखि बनेको गुम्बाहरू जो छ, गुम्बा लगायतको त्यसलाई चाहिँ सरकारले संरक्षण गर्न सकेको छैन। त्यसलाई संरक्षण गर्यो भने विश्वमा अहिले सबै, अहिले मलाई एकजना उयोले अमेरिकनले पनि त्यहाँ हामी चाहिँ लिमीलाई केही व्यवस्था गर्न सक्छौँ, हामी विशेष किसिमको कार्यक्रम हेर्न सक्छौँ भन्ने लिमीलाई चाहिँ लिमीमा आफै पनि लिमीभित्र पुरातत्वहरू सबै कुराहरू भएको हुनाले लिमीलाई व्यवस्थित गर्न सक्यो भने त्यहाँ पनि एउटा पर्यटकीय मुख्य आधार बन्छ भन्ने लाग्छ।
दर्शकवृन्द, पछिल्लो समय हिल्सा नाका भएर तिब्बतको मानसरोवर र कैलाश पर्वत जाने पर्यटकको संख्यामा वृद्धि भएकाले बिस्तारै लिमी व्यावसायिकतातर्फ अगाडि बढेको त छ, तर नेपाली क्षेत्रमा बनेका घरहरू तथा व्यवसाय सञ्चालनका लागि गरिएका होटलहरू त्यति व्यवस्थित भने छैनन्। पर्यटकको गतिविधि बढेपछि स्थानीय केही आशावादी त छन्, तर जबसम्म स्वयं राज्यको आँखा र उपस्थिति पुग्दैन तबसम्म अवस्था सुध्रिनेवाला छैन। हुम्लाको।